हेलो गुड मर्निङ नासी दिल्ली फ्याफुल्ला, हजुरहरूलाई शुभ बिहानीको न्यानो स्वागत गर्दै हजुरहरूलाई भिडियो मार्फत म जानकारी दिन गइरहेको छु। दिल्लीबाट आउनुहुने सर पनि आज फर्किनु हुने, हिजो दार्जिलिङबाट फर्किनु भयो। अनि उसलाई यहाँ होमस्टे अनि शेर्पा जोजोको घर फ्यामिली कस्तो लाग्यो त्यो विषयमा सोध्नेछु। उहाँलाई अब जाने बेलामा खदामाला पनि गर्ने हो। अनि उहाँले पनि दिल्ली बोलाउनु भएको छ मलाई, मेरो मिसेस र मलाई चाहिँ आउनु, सब होटेलहरू बुकिङहरूदेखि लिएर सबै गरिदिन्छु। शेर्पा जोजो राम्रो लाग्यो तपाईँको फ्यामिली, तपाईँ राम्रो लाग्यो भन्नुभयो। अनि मानिसलाई एउटा हुन्छ जो मान्छेलाई पनि अब एउटा दिल जितेर प्रेरणा माया दियो भने उहाँले पनि संस्कार दिनुहुन्छ, हामीलाई पनि त्यसरी नै उहाँले दिल्ली बोलाउनु भएको छ। दिल्ली त अब बादमा जाने हो हामी, म र मिसेस चाहिँ एयरपोर्टको लागि पनि जानुपर्ने छ दिल्ली, फ्लाइट टिकटहरू पनि सबै गरिदिने भएको छ। अनि आउनुहोस् शेर्पा जोजो भ्लगमा। ल अब मेरो मिसेसकोबाट चाहिँ हाम्रो सरको सब सामानहरू प्याकिङ भएर पनि अब गाडीमा जाने हो। सर्भिस गाडीमा दुईवटा सिट भनेपछि एकजनालाई दुईवटा सिट, सामानहरूले गर्दा क्यामेरादेखि लिएर सबै उयो गरेर। ल मेरो मिसेसकोबाट यहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ, जुन होमस्टेको अनर हुनुहुन्छ, सिमरन होमस्टेको।
होइन, मैले खदा उयो गरेको
अब यहाँ
नासीले फेरि सिमरन नाम मैले नाम नलिउला भनेर।
Thank you. हाँ, मुझे भी अच्छा लगा, बहुत अच्छा लगा इधर आके आप लोगों से मिलके अच्छा लगा।
सर आप इधर आया फर्स्ट टाइम है, आपको कैसे लगा ये सिमरन होमस्टे?
हाँ, बोलिए। हाँ, बहुत सुंदर जगह है और मुझे तो और भी आना है मुझे लग रहा है अभी।
और
और ये जो भाभी लोग है तो बहुत ही अच्छा है, हम लोग मुझे अच्छा से ख्याल में रखते हैं, खाना वगैरह बहुत बहुत सुंदर है, बहुत अच्छा है।
मेरा जो फैमिली कैसे लगा शेर्पा जोजो का? फिर बीच में आएंगे तो मेरा कॉल करिए, होमस्टे वगैरह मेरा घर में रहेगा भी, आपका welcome है।
हाँ, एकदम एकदम। हाँ, इधर तो रहने मतलब कुछ दिक्कत ही नहीं है इधर, अच्छा जगह है।
और होमस्टे में खाना पीना कैसे हुआ?
हाँ, खाना पीना बहुत सही था एकदम। हाँ, चिकन मटन मतलब बोनफायर, और बाकी लोग भी अगर आएगा तो इधर अच्छा आएगा।
भाई अच्छा लगा। आपका भी दोस्त लोग है तो जाएगा तो नम्बर दीजिए, सिमरन होमस्टे में welcome है आप लोग अभी।
हाँ, मेरा भी दोस्त लोग हैं, हाँ, उधर एकदम एकदम मैं बोल दूंगा सब लोगों को।
साथीहरू यहाँ बस्नुभयो, यहाँ खुसी लाग्यो अरे। अब हामी मेरो फ्यामिलीमा यहाँ मेरो जुन होमस्टेको भाउजू हुनुहुन्छ, ठुलो भाउजू, अनि सानो चाहिँ मेरो कान्छी चाहिँ मेरो सानो जेठानी देवानी। अन्त होमस्टे पनि राम्रो लाग्यो अरे, खानापिना पनि मजाले राम्रो लाग्यो अरे। अब चाहिँ गाडीमा चढाएर पठाउने सरलाई, अनि खुसी भयो सर पनि। अन्त दिल्ली बोलाएको छ, हामी पनि दिल्ली म र मिसेस पनि जाने हो, फ्लाइटको टिकट पनि सबै बादमा उयो गर्ने हो। अनि अब तपाईँको गाडी आउनु हुँदैछ। फाइनली साथी हो, गाडी पनि सिलगढी सर्भिस पनि आइसक्यो। याकुब सोल्टीको गाडी सिलगढीसम्म जान्छ। अनि उसलाई चाहिँ दुईवटा सिट भनेको छ। अनि आइपुग्नु भयो यहाँ म्याडम पनि नमस्कार। ल जाँदैछ हाम्रो फोटोग्राफर दिल्लीबाट आउनुभएछ।
हुन्छ हुन्छ,
हुन्छ
दुइटा सिट डबल भनेको होइन?
फाइनली मेरो गेस्ट चाहिँ जानुभयो, जो आउनु भएको थियो फिल्टर ट्रेनको लागि। उहाँ चाहिँ सिलगढीमा चढेर जानुभयो। उसको चाहिँ फ्लाइट अहिले 12 बजी चाहिँ एयरपोर्टमा पुग्नुपर्ने छ। अनि आमाहरूले पनि हेर्दैछ तलबाट। पाहुना अतिथि भयो पाहुना भनेपछि तपाईँलाई यादै छ, माया म आमा पापाहरूसँग मम्मीहरूसँग पनि हिजो घरमा आएर पनि निकै बात माऱ्यो। बिचरा जानुभयो आज चाहिँ। अनि हामीलाई दिल्ली बोलाउनु भएको छ, म र मिसेसलाई। यो टिकटहरू पनि सबै गरिदिने भएको छ शेर्पाज्यूलाई। अनि दिल्ली जाने हो बादमा, बिचमा चाहिँ समर महिनाको छुट्टीमा जाने हो दिल्ली हामी पनि। अनि यो सर्भिस गाडी चाहिँ सिलगढी पुग्ने हो। एयरपोर्टमा चाहिँ 12 बजी चाहिँ उहाँ चाहिँ चढेर चाहिँ एयर फ्लाइटमा चढेर चाहिँ दिल्ली पुग्ने हो। अनि यहाँ लामा टी फ्याक्ट्रीको चियापत्ती पनि लगेर जानुभयो उहाँले। हस् त सर, फाइनली आज जुन 3 दिनको भिजिट थियो उहाँहरूले सकेर जानुभयो। हिजो दार्जिलिङको सब पनि जानुभयो। अनि सबले भन्नुभयो शेर्पा राम्रो रहेछ फ्यामिली। अनि यहाँ होमस्टे सिमरन होमस्टेमा पनि खानपिनदेखि राम्रो भयो, राम्रो लाग्यो। साथीहरूलाई पनि भन्छु हामी फेरि आउँछु बिचमा भन्नुहुन्थ्यो। अन्त फाइनल एक्चुली मलाई चाहिँ मलाई र मिसेसलाई चाहिँ उहाँले टिकट पनि गरिदिने दिल्ली, अनि घुम्नुको लागि बोलाइरहेछ। त्यो समर भेकेसनमा चाहिँ जाने हो। अहिले त खेतीबारीले गर्दा बिजी छु शेर्पा, त्यो भएर चाहिँ फाइनली उहाँहरू पनि खुसी हुनुभयो। हस् साथीहरू, आजको भिडियोमा यति नै। शुभ बिहानीमा नयाँ नयाँ भिडियो चाहिँ लिएर आउनेछु। आजलाई बिदा म, नेक्स्ट भिडियो मिल्नेछु। बाई बाई हजुर।